नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। प्रत्यक्ष प्रसारणमा म आइसकेँ। आज पनि म एक्लै छु। तपाईँ फोन गर्नुहोला, आफूलाई मनपर्ने गीत सुनाउनुहोला, आउँदैन भने पनि ठिकै छ, हामी कुराकानी गर्नेछौँ। हामी नेपालीहरूको महान चाड दीपावली तिहार नजिकिँदै गर्दाखेरि हामी शुभकामना आदान प्रदान पनि गर्नेछौँ। 4107006 मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। आज फोन गरिसकेपछि आफूलाई मनपर्ने गीत सुनाउनु भए पनि हुन्छ है, मैले अघि भनिसकेँ, हामी गफ गाफमा मात्रै पनि सीमित रहन्छौँ। साथसाथै आज भने हामीले तिहारका गीतहरू राखेका छैनौँ। भोलिदेखि हामी तिहारका गीतहरूलाई पनि विशेष प्राथमिकता दिनेछौँ कार्यक्रम लोकमालामा। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई हामी स्वागत गरौँ कार्यक्रम लोकमालामा। नमस्कार।
हजुर दिदी, दर्शक नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म स्याङ्जा चापाकोटदेखि कमल श्रेष्ठ।
फेरि एकपटक नाम भन्नुहोस् त, तपाईँले पहिला पनि फोन गरिसक्नु भएको छ है।
स्याङ्जा चापाकोटदेखि कमल श्रेष्ठ।
कमल श्रेष्ठ। कमलजी, माफ गर्नुहोला, अस्ति पनि गर्नुभएको थियो यहाँले?
हजुर, हजुर।
है।
हजुर।
कतिको फुलहरू फुलिरहेछ, तिहारको आगमन कस्तो चलिरहेछ स्याङ्जातिर?
राम्रै चलिरहेछ दिजु, अब फुलहरू पनि फुलिरहेछ।
जे होस् रमाइलो भइरहेछ। अनि देउसी भैलोको कार्यक्रमको लागि तयारी हुनुहुन्छ कि हुनुहुन्न, कि खेल्नुहुन्न?
छ दिजु, खेलिन्छ, धेरै ठाउँबाट बोलाउनु भएको छ साथीहरूले पनि, गाउँमै पनि खेल्ने भनेको हो।
हजुर। हो, ल ठिकै छ।
हजुर।
देउसी भैलो गीत त हामी सुन्दैनौँ, अरू कुनै सुनाउनुहुन्छ?
हुन्छ, म सुनाउँछु।
हामी अलि पछि सुरु गर्छौँ नि, 3-4 दिनपछि है।
हस्।
ल आज चाहिँ अरू भाका गाउनुहोस् है।
हस्।
ल सुरु गर्नुहोस्।
लाउन भन्थे पिरती लगाइहाले, फेरि उस्तै चोटहरू पाइहाले, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज फेरि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। पिरती लगाइहाले, फेरि उस्तै चोटहरू पाइहाले, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज फेरि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो, आज फेरि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हजुर, यति नै।
कमलजी।
हजुर।
मिठो गाउनुभयो, धेरै धेरै धन्यवाद। साथीहरूलाई सम्झनुहोस्, हामी म्युजिक भिडियो राख्छौँ।
फर्स्ट अल तपाईँको लागि।
धन्यवाद।
त्यसै गरी कन्ट्रोल रुममा रहनुभएको दाजु र जति पनि हुनुहुन्छ त्यहाँ धेरै दाजुहरू हुनुहुन्छ, अस्ति सम्झना सम्झना भन्नुभएको थियो।
हजुर, हजुर।
सम्पूर्णको लागि एकमुष्ट रूपमा सम्झन चाहन्छु।
हजुर।
र त्यसै गरी यहीँ हेर्दै हुनुहुन्छ टिभी, मम्मी, त्यसै गरी भाउजू हुनुहुन्छ, गाउँको अरू धेरै साथीहरू पनि हुनुहुन्छ, उहाँ सम्पूर्णलाई एकमुष्ट रूपमा सम्झन चाहन्छु। र मभन्दा पछि जतिजना कलर आउनुहुन्छ उहाँ सम्पूर्णको लागि पनि एकमुष्ट रूपमा सम्झन चाहन्छु।
हजुर। ल, जतिजनाले तपाईँको आफन्त साथीहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई मेरो नमस्कार, सम्झना सुनाइदिनु होला है।
हस्।
हस्, धन्यवाद कमलजी, नमस्कार। कमल श्रेष्ठ हुनुहुन्थ्यो, हामीलाई स्याङ्जाबाट फोन गर्दै हुनुहुन्थ्यो। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा त्रिपाठी यहाँहरूसँग रहेकी छु र यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
विपना खनाल।
विपनाजी।
हजुर।
मलाई हेर्नु भएको छ कि अन्दाजमा फोन गर्नुभयो?
हेरिरहेको छु।
साँच्ची?
साँच्ची हो।
कहाँ हुनुहुन्छ?
म काठमाडौँमै।
आइसक्नुभयो?
ए, म 18 गते नै आएको नि।
अनि घाँसको बारी काटेर अब त बाख्रा के भन्छ खसी बाख्रा हेरेर बस्छु गाउँमै भन्नुभएको थियो त।
अब भनेको होइन नि त, पछि अब।
ए पछिको प्लानिङ हो?
हजुर हजुर।
मैले त तपाईँ गोर्खा नै हुनुहुन्छ सोचिरहेको।
होइन, 21 गते आउने भनेको थिएँ, अनि पछि त्यही भएपछि अनि 18 गते आएको।
ए ल, आइसक्नु भएको रहेछ, खबर खबरै छैन है, फोन पनि नगर्नु भएको धेरै भइसक्यो नि त होइन?
हो, फोन गर्नलाई पनि।
किन के भएर फोन गर्नलाई के हुन्छ?
फोन गर्न यहाँ के अरे रिचार्ज सकेको थियो टिभीमा पनि, अनि त्यसपछि अनि हजुर हजुर।
ए टिभीमा पनि? अनि मोबाइलमा पनि सिधै थियो?
मोबाइलमा त अनि के अरे त्यस्तै भयो।
ल ठिकै छ, केही छैन, जे होस् सम्झेर फोन गर्नुभयो। अहिले टिभीमा पनि रिचार्ज गर्नुभयो नि?
गरिसक्यो।
हो। अनि गीत सुनाउनुहुन्छ आज?
गीत नसुनाउ, कोठामा बसेर कसरी भन्नु।
त्यसो भए तपाईँले लेख्नुभएका केही हरफहरू भन्नुहोस् न त।
त्यो पनि
कविता भनेको जस्तै चालले भन्नुहोस्।
कविता भनेको तालले भनिदिउँ त।
भनिदिउँ, दुई लाइन भनिदिनुहोस्।
भाका मात्रै, भाका मात्रै भनिदिउँ।
परेन, भाका परेन, तपाईँले लेख्नुभएका शब्दहरू थोरै सुनाइदिनुहोस्।
भएपछि तपाईँलाई मात्रै सुनाउँछु।
ल मलाई नै सुनाउनु त भनेको नि मैले। अनि
अनि हजुरलाई मात्रै सुनाएर कहाँ सुनिन्छ त, बाहिर पनि सुनिहाल्छ नि।
तपाईँलाई कसैले देख्नु भएको छैन, आवाज मात्रै सुन्नु भएको छ, आफूले लेखेको कुरा त सुनाउनु पर्छ नि, अनि बल्ल थाहा हुन्छ कस्तो लेख्नु भएको रहेछ भनेर नि।
ए त्यो पछि अब तपाईँलाई मात्रै सुनाउँछु अनि मात्रै बाहिर अरूलाई।
ए हो र, ल ल ल, साथीहरूलाई सम्झनुहोस् ल, भिडियो राख्छौँ।
साथीहरू विपना खनाल भनेर चिन्नुहुने सम्पूर्णको लागि सुनाउन चाहन्छु, अनि हजुरको लागि।
हजुर, धेरै धेरै धन्यवाद, फेरि भेटौँला है।
हस्,
हस्, नमस्कार।
नमस्कार।
विपना खनाल हुनुहुन्थ्यो, हामीलाई पुतली सडकबाट फोन गर्दै हुनुहुन्थ्यो। उहाँ केही गीतहरू लेख्नु भएको छ भन्ने मलाई जानकारी थियो, त्यसैले मैले उहाँलाई सोधेकी हुँ। आफूले लेख्नुभएका हरफहरू पनि सुनाउनु भए पनि हुन्छ। आजको बसाइमा कतिपय साथीहरू गीत सृजना गर्न पनि त माहिर हुनुहुन्छ नि, त्यसैले पनि मैले भने कि आफूले लेखेका शब्दहरू के कस्तो छन् भनेर सुनाउँदाखेरि थाहा हुन्छ कि राम्रो छ, ठिकै छ भने अझै सुधार गर्न सकिन्छ होइन। कतिपय साथीहरू मिठो मिठो गीत पनि गाउनुहुन्छ, दोहोरी भाकालाई मन पराउनुहुन्छ, दोहोरी गीत पनि सुनाउन सक्नुहुनेछ। आजको बसाइमा 410 7006 मा हामीलाई फोन गर्नुहोला। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार
नमस्कार हजुर।
धनरामजी, के छ हालखबर?
हजुर ठिक छ हजुर, ठिक छ
आज समय के छ तपाईँको भरे साँझ?
हजुर।
आज तपाईँको समय के छ भरे साँझ?
भरे साँझ अस्ति मैले दिपिकाजीलाई भन्दाखेरि थाहा पाएको थिएँ, अलिक टाइम छैन मलाई त, तिहार अगाडि अलिक गाह्रै छ अलिक।
हो र, ल ठिकै छ। समय छ भने,
तिहारपछि चाहिँ दिदीसित जसरी पनि भेट्ने म।
समय छ भने साँझमा मैतीदेवी मन्दिरमा सुटिङ हुँदैछ है तिहारको गीतको।
हस् हस्, तिहारपछि चाहिँ दिदीलाई जसरी पनि भेट्ने, गीत गाउने हो, गाउने हो।
ल सुरु गर्नुहोस् गीत गाउन।
हस्। अब कर लाउँदिन मनी, तिम्रो खुसी अरू कोही छ भने, तिमीले छाडे भन्दिन म मर्छु, तिमीले पाउँदा मैले नि पाउला कोही, पञ्चे बाजा ठोकेर बिहा गर्छु। लाउँदिन मनी, तिम्रो खुसी अरू कोही छ भने, तिमीले छाडे भन्दिन म मर्छु, तिमीले पाउँदा मैले नि पाउला कोही, पञ्चे बाजा ठोकेर बिहा गर्छु, पञ्चे बाजा ठोकेर बिहे गर्छु। रीति ढल्यो मायाको झोला, आफ्नो आफ्नो सुर गर्दा ठिक होला, तिमीले छाडे भन्दिन म मर्छु, तिमीले पाउँदा मैले नि पाउला कोही, पञ्चे बाजा ठोकेर बिहा गर्छु। मायाको झोला आफ्नो आफ्नो सुर गर्दा ठिक होला, तिमीले छोडे भन्दिन म मर्छु, तिमीले पाउँदा मैले नि पाउला कोही, पञ्चे बाजा ठोकेर बिहा गर्छु, पञ्चे बाजा ठोकेर बिहा गर्छु। हजुर।
धनरामजी, उद्धवजीको गीत हो यो?
हजुर, उद्धव कार्कीजीको गीत हो।
उद्धवजीको गीत हो? त्यही त मैले यो गीत हेरिरहेको थिएँ टेलिभिजनमा।
हजुर हजुर।
कस्तो मिठो गाउनु हुँदो रहेछ उद्धवजीले जस्तै।
उद्धवजी जस्तो कहाँ हुनु, अब उहाँहरू खारिएको कलाकार, अब हामी चाहिँ जो सब गाउँले कलाकार परियो होइन।
अब एउटा गीत रेकर्ड गर्नु के धनरामजी? धेरै वर्ष भयो तपाईँले गीत गाउन थाल्नु भएको, मलाई थाहा छ है।
हो त।
अब एउटा गीत रेकर्ड गर्नु कति पसलमा मात्रै बस्नुहुन्छ क्या?
त्यो त विचार गर्दैछु दिजु, अब सबै कुरोले साथ दिइरहेको छैन है।
हजुर।
अब हेर्दै जाउँ न, अब हजुरहरूको साथ चाहियो भने त्यो पनि के बेर छ र?
किन, हाम्रो साथ छँदैछ नि, सधैँ छ नि, होइन?
हजुर।
होइन?
हो त, हजुरहरूको साथ छ नि त।
हुन्छ, ल गीत राख्छौँ हामी, सम्झनु साथीहरूलाई।
सर्वप्रथम त हजुरलाई है, फोन उठाउनु दाजुलाई, अब लोकगीत लोक संस्कृतिको, नेपाली लोकगीत लोक संस्कृतिको जगेर्ना गर्ने अब स्रष्टा सर्जक, अब हेर्ने सुन्ने सबैलाई अब यस देखाउन सुनाउन चाहन्छु र यो आउँदै गरेको दीपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु दिजु।
धन्यवाद। अनि धनरामजी।
हजुर।
तपाईँ शनिबार पनि पसल खोल्नुहुन्छ?
खोल्छु दिजु म त शनिबार।
ओहो, काम गरेर खानुपर्छ।
हजुर, अब यस तिहारपछि चाहिँ दिजूलाई पक्कै भेट्ने हो मैले।
अब तिहारपछि कहिले सुटिङ हुन्छ अनि खबर गरौँला नि।
हस्, तिहारपछि उ गरेर अब म अहिलेसम्म दौरा सुरुवाल लगाएको छैन, दौरा सुरुवाल लाएर आउँछु म।
अब अहिले तिहारलाई त शनिबार सुटिङ हुँदैछ। ल ल, मलाई त तपाईँले दौरा सुरुवाल लाउनु भएको सिन आज पनि चाहिएको थियो, तिहारको गीतको सुटिङ छ आज।
हजुर।
ल ठिकै छ, तपाईँ व्यस्त हुनुहुन्छ, व्यस्त भएकै राम्रो नि।
हजुर, हस् दिजु, हस् हस्, नमस्कार हजुर, नमस्कार।
है। हस्, धन्यवाद, नमस्कार। धनराम परियार हुनुहुन्थ्यो, बालाजु हाइटबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। आज भने म्युजिक भिडियो प्रस्तुत गरिरहेका छौँ। म एक्लै आएकी छु। हिजो अतिथि आउनुभएको बेलामा मैले फोन लिइनँ, किनभने अतिथिसँग थोरै कुरा हुने, धेरै कुरा हुनको लागि चाहिँ मैले फोन नलिएकी हुँ। तर एक्लै आउँदा तपाईँले चिन्नुभएको अतिथिहरूलाई लिएर आउँदाखेरि, तपाईँलाई मनपर्ने अतिथिहरूलाई लिएर आउँदाखेरि सकेसम्म फोन लिने कोसिस त मैले गरिरहेकी हुन्छु है। 410 7006 मा फोन गर्नुहोला, 410 7006। तपाईँको लागि स्क्रिनमा पनि हेर्नुहोला है, ध्यान दिएर स्क्रिनमा हेरेर नोट गरेर हामीलाई फोन गर्न सक्नुहुनेछ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
नमस्कार सुभाश्री।
हजुर नमस्कार।
अनि नमस्कार, अनि के छ तपाईँको खबर?
ठिक छ नि। सोलुखुम्बुबाट हो?
मैले चिन्नुभयो, म मनिका राई।
मल्लिका राई?
मनिका राई हो।
मनिता राई?
मनिका। के
मनिषा। ए समीर अलिक ठुलो बनाऊ न, साह्रै सानो अडियो दिएर मैले नसुनेको कि।
मनिका हो कि एन।
मनिका राई।
हजुर।
मनिकाजी खोटाङबाट हो?
ओके हजुर, एकदमै खोटाङबाट।
अस्ति नै पनि कुरा भएको थियो नि हाम्रो, हो?
हो त नि, अनि त्यही भएर नि मैले कति धेर ट्राई गरेँ अस्ति पनि होइन, फोनै लाग्दैन फोनै लाग्दैन, के भएको हो?
मनिकाजी।
हजुर।
खोटाङतिरको एउटा गीत गाउनुहोस् न।
खोटाङतिरको गीत भन्नुभएको? मलाई त आउँदैन नि खोटाङतिरको त।
किन नि?
खोइ के भएको हो, म त्यति धेरै खोटाङको गीतै गाउन सक्दिनँ नि त।
ल त्यसो भए पूर्वको गाउनुहोस् न।
पूर्व पश्चिम सबै आउँदैन कि।
आउँदैन भन्नु न त, गाउँदिन भन्नुहुन्छ।
ल एउटा चाहिँ गाउँछु नि है।
तपाईँको खोटाङको पनि एउटा गीतमा मैले खेलेको छु नि, खोटाङ जिल्ला दिक्तेल बजार।
खोटाङ जिल्ला दिक्तेल बजार भन्नेमा? ए हो र, को हो के भन्छ, तपाईँले खेल्नु भएको छ?
अनि अनि
ओहो, मैले देखाएको छैन त।
ल युट्युबमा सर्च गरेर हेर्नु, बजाउनलाई अब क्वालिटी लस छ, बजाउन मिल्दैन होइन।
ओके हुन्छ, म नेक्स्ट टाइम हेर्छु नि। अनि
गाउने कोसिस त गर्नुहुँदो रहेछ तर गाउँदिनँ भन्नुहुँदो रहेछ नि।
ए म त्यही होइन, गाउन त गाउँछु हल्का हल्का अरे कि।
तर तपाईँले बोल्दाखेरि नै तपाईँको गीत मिठो होला आवाज जस्तो लाग्छ, गाउनुहुन्छ होला, आज नगाउनु भएको है।
ओके म गाउँछु नि होइन। अनि अरू के छ भन्नुहोस्, अनि म गाइहाल्छु नि।
सबै ठिक छ, अलिअलि बल्ल घाँटी दुख्न ठिक भएछ, रुगाले छोडेछ, अहिले ठिकठाक छु।
अनि तपाईँले अस्ति घाँटी दुखिरहेछ भनिदिनुहुन्थ्यो, अनि मैले पनि गेट वेल सुन भन्नु भनेर कति धेरै ट्राई गरेँ।
अनि गर्मीमा गएँ अनि एसीमा धेरै बसेर सायद। हजुर।
अनि त्यही भएर मैले धेरै ट्राई गरेको फोन नि त, फोनै लागेन, के गरौँ है।
अनि है ल तपाईँलाई दीपावलीको शुभकामना
मेरो पनि सेम टु you. अनि तपाईँलाई राम्रोसँग,
अग्रिम, किनभने अब धेरै दिन पनि बाँकी छैन नि होइन?
अब धेरै दिन बाँकी छैन, तपाईँले राम्रोसँग मनाउनुहोस् है।
हुन्छ, तपाईँ पनि रमाइलोसँग मनाउनु होला, देउसी भैलो खेल्नु होला है।
अनि तपाईँले त अनि जनता टिभी टेलिभिजनमा पनि आइरहनु नि फेरि, देउसी के भन्छ होइन, दीपावली मात्रै मनाउँदै नबस्नु होला नि फेरि।
होइन हौ, म त दिनदिनै आउँछु त जनता टेलिभिजनमा 1 देखि 2 बजे। अनि
अनि तिहार मनाउनु फेरि दीपावली मनाउनु गइहाल्नु भयो भने जनता टिभीमा त अनि फेरि बन्द भइहाल्छ नि।
हुँदैन हुँदैन, म कतै जानु पर्यो भने पनि रेकर्ड गरेर हिँड्छु, या त सकेसम्म नजाने कोसिस गरिरहेको हुन्छु।
ओके हुन्छ नि। अनि ल हुन्छ, म गीत चाहिँ होइन पूर्व पश्चिम खोइ केही थाहा छैन, एउटा चाहिँ गाउँछु नि।
हुन्छ, सुरु गर्नुहोस् ल।
एक पल पनि म तिमी बिना कल्पनालै गर्नलाई सोच्दिन, अञ्जुलीको फुल दिन कुनैलाई, प्रतीक भइला पल पलमै सम्झना, मुटुभरिको माया मिलिरुलाई।
पूर्वेली गीत गाइहाल्नुभयो त अनि। ल मनिकाजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको लागि भिडियो राख्छौँ, साथीहरूलाई सम्झनुहोस्।
अनि मेरो साथीहरू भन्नुपर्दाखेरि स्पेसली त तपाईँलाई नै मेरो।
धेरै धेरै धन्यवाद।
अनि जनता टेलिभिजन अल इन्डिया टिमलाई होइन, अनि सबैलाई ह्याप्पी दीपावली भन्न चाहन्छु।
हजुर,
अनि मेरो घर परिवारलाई अनि मेरो साथीहरू भन्नुपर्दाखेरि सबै मलाई मनिका राई
सबै मलाई मन पराउने मनिका राई भनेर खोटाङबाट हुनुहुन्थ्यो मनिका राई, उहाँसँग कुराकानी हामी गरिरहेका थियौँ। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। 410 7006 मा हामीलाई फोन गर्नुहोला। युट्युब लाइभ हेर्दै हुनुहुन्छ, देश विदेशमा रहेर नै टिभी घर घरमा, अफिसमा, कार्यस्थलबाट जहाँ हुनुहुन्छ समय छ भने तपाईँले हामीलाई फोन पनि गर्न सक्नुहुनेछ है, हेरेर पनि मनोरञ्जन लिन सक्नुहुनेछ। अहिलेलाई विश्राम, विश्रामपछि पुनः आउनेछौँ। केही छिनको विश्रामसँगै फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, म शोभा त्रिपाठीको साथमा। आज हामी फोन लिइरहेका छौँ। मिठा मिठा गीत साथीहरूले गाइराख्नु भएको छ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ है, उहाँलाई स्वागत गरौँ। नमस्कार
नमस्कार हजुर, नमस्कार।
दीपिकाजी, तपाईँको फोनै रहेनछ, मसँग नम्बरै रहेनछ।
हजुर। ए रहेनछ।
मैले दुई तिनजना साथीहरूलाई सोधेँ होइन, उहाँहरूले पनि छैन भन्नुभयो।
हजुर हजुर।
आज दीपिकाजी आउनुभयो हुन्थ्यो भन्ने सोचिरहेको थिएँ, ठ्याक्कै आउनुभयो, खुसी लाग्यो।
हजुर, म फर्स्टमा पनि आएको थिएँ तर अलि चाँडै भएको थियो होइन, अनि काटेँ अनि फेरि भर्खर गरेको।
अनि सुन्नु ल, ठिकै छ, फोन लागिहाल्यो, खुसी लाग्यो।
ट्राई गर्दा गर्दा भर्खर लाग्यो, आज लाग्दैन क्या हो भने एकदम डरमा थिएँ तर लाग्यो।
फेरि तपाईँले टिभी हेर्न पाउनु भएको छैन भन्ने कुरो पनि मलाई थाहा छ, त्यही भएर पनि तपाईँसम्म मैले कसरी खबर पुर्याउने होला भनेर म आत्तिरहेको थिएँ।
हजुर हजुर, एकदमै हो नि। हजुर हजुर।
मैतीदेवी मन्दिरमा सुटिङ छ है भरे साँझ 7 बजे।
आज?
तिहारको गीतको।
ए हजुर हजुर हजुर।
मेरो पुरानो नम्बरमा फोन गर्नुहोला। अब गीत सुन्छौँ यहाँको आवाजमा।
म एउटा तिज तिहार सम्बन्धी सानो एक टुक्का गुनगुनाउँछु गीत, अब कस्तो हुन्छ है त।
हुन्छ हुन्छ, सुरु गर्नुहोस्।
ओखर फुटाइ सायत गरेको, सप्तरङ्गी निधारमा भरेको, सम्झन्छु झलझली, यसपालि त आउँछन् भई भनेर उन्दैछु मखमली, ओखर फुटाइ सायत गरेको, सप्तरङ्गी निधारमा भरेको, सम्झन्छु झलझली, यसपालि त आउँछन् दाइ भनेर उन्दैछु मखमली, यसपालि त आउँछन् दाइ भनेर उन्दैछु मखमली। हजुर।
कसको आवाज गाउनुभयो दीपिकाजी?
यो सायद यो गीत त उसको होला जस्तो लाग्छ, गीता देवीको हो कि कसको आवाज होला सायद।
काठे भाका हो यो।
काठे भाका हो एकदमै।
त्यही त नयाँ जस्तो लाग्यो यसपालिको।
यो रेस होइन, पुरानै हो यो, पुरानो हो काठे भाका, रेशम दाईको हो यो एल्बम होइन, निकै पुरानो हो शोभाजी, धेरै पुरानो।
पुरानै हो।
हामीले अरू ठाउँमा पनि गाउँथ्यौँ हजुर, हामी संवाद हुँदा हो।
हो र, तर
निकै यो बज्दैन आजकल त्यति होइन, त्यही भएर भुल्नु भएको, मैले चाहिँ सम्झेको मात्रै हो, तर धेरै वर्ष लगभग एक दशक अगाडिको एल्बम हो यो।
यसपालि पनि उहाँको आवाज आएको छ नि तिहारको गीत।
हजुर हजुर हजुर।
दसैँ तिहार थुप्रै गाउनु भएको छ गीता देवीले योपालि।
उहाँले त धेरैभन्दा धेरै एल्बम निकाल्नु भएको छ, तर यो एल्बम चाहिँ, यो गीतको एल्बम चाहिँ अलि धेरै पहिलाको।
पुरानो हो। ल ठिकै छ, जे होस् तिहारलाई सम्झेर गाउनुभयो, खुसी लाग्यो।
हजुर हजुर हजुर। तिहारलाई त्यही सम्झनाले। हजुर हजुर।
अनि रातो साडीमा आउनु होला है।
हजुर हजुर।
ल साथीहरूलाई सम्झनुहोस्।
साथीहरूलाई सम्झाउनु पर्दा अब जति पनि अहिले यो जनता टेलिभिजन हेरेर बस्नु भएको छ, लोकमाला हेरेर बस्नु भएको सम्पूर्ण नेपालीहरूलाई आउँदै गरेको दीपावलीको शुभकामना भन्न चाहन्छु, होइन शोभाजी?
हजुर
जति पनि हुनुहुन्छ, जहाँ जहाँसम्म जसरी हेर्नु भएको छ उहाँहरू सबै नेपालीहरूलाई, आफ्ना आफन्त जति पनि मेरा चिर परिचित सबैलाई, विशेष हजुरलाई अनि प्राविधिक हाम्रो फोन रिसिभ गरिदिने दाइलाई, अनि यति राम्री बनाएर मैले हेर्न नपाए मेरो मनको आँखाले हेरेको छु, सट्ट राम्री बनाएर छायाङ्कनमा बस्नुहुने उहाँलाई पनि र जनता टेलिभिजनको सम्पूर्ण परिवारलाई दीपावलीको लाखौँ लाखौँ शुभकामना, नेपाल सम्बत छठको पनि।
हस् दीपिकाजी, धेरै धेरै धन्यवाद, भरे भेटौँला है।
हस् हस्, बाई बाई।
हस् हस्, बाई बाई, नमस्कार। आज छायाङ्कनमा फेरि नयाँ मान्छे हुनुहुन्छ, हाम्रो गणेश भूषालजी हुनुहुन्छ, हाम्रो दिनेश दाई अघि पनि हुनुहुन्थ्यो, दीपिकाजीले सम्झँदै हुनुहुन्थ्यो। धन्यवाद दीपिकाजीलाई। 410 7006 मा हामीलाई फोन गर्नुहोला। जनता टेलिभिजनमा हेरिराख्नु भएको छ कार्यक्रम लोकमाला, म शोभाको साथमा। स्क्रिनमा हेर्नुहोला, तपाईँको लागि टेलिफोन नम्बर छुट्याइएको छ। देश विदेश अनलाइन युट्युब लाइभ हेरिराख्नु भएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार। फोन लाइनमा कोही मित्र हुनुहुन्छ? नमस्कार। हुनुहुन्थ्यो है, तर तपाईँको फोन लाइन काटियो जस्तो लाग्यो, केही छैन, फेरि फोन गर्नुहोला। लगभग हामी 2 बजेसम्म तपाईँकै साथमा रहनेछौँ। 410 7006 मा हामीलाई फोन गर्नुहोला। भोलिबाट भने जति पनि कलाकारहरूले तिहार सम्बन्धी गीत निकाल्नु भएको छ, म्युजिक भिडियो निकाल्नु भएको छ, उहाँहरूको गीत हामी प्रसारण गर्नेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
हजुर नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर म कान्छी लामा।
कान्छी लामा?
हजुर।
कहाँबाट कान्छीजी?
हजुर म तनहुँबाट।
तनहु कहाँबाट?
तनहुँ 22 नगरबाट।
बेसी बजार पुग्नुपर्छ?
नै पर्दैन,
बाटोमै पर्छ।
हजुर।
कान्छीजी पहिलोपटक फोन गर्नुभयो,
एकदमै पहिलोचोटि भन्नुहोस्।
तनहुँतिर चल्ने भाका सुनाइदिनुहोस् न।
हजुर अब गाउन त त्यति आउँदैन।
हुन्छ? हाम्रो बिमा दिदीको गीत आउँदैन?
हजुर लमजुङको हो, आउँछ।
अनि तपाईँ तनहुँको हुनुहुन्छ, बाटो त त्यही त होला नि, होइन?
हजुर हजुर, मेरो चाहिँ माइती चाहिँ लमजुङ पर्यो।
हजुर हजुर, हुन्छ, सुरु गर्नुहोस्।
हजुर। अम्बी जस्तो त्यो गाउँको पानी जहाँ गए नि, सम्झना रानी लामजोङ तोर्लुङको सरारा हावा चल्यो लालगुरीको बोट, त्यो गाउँको पानी जहाँ गए नि, सम्झना रानी लामजोङ तोर्लुङको सरारा हावा चल्यो लालगुरीको बोट, सरारा हावा चल्यो लालगुरीको बोट। हजुर यति नै।
कति मिठो गाउनुभयो, धेरै पछि बिमा दिदीको गीत सुन्न पाइयो।
हजुर खासै गीत गाउन आउँदैन म पनि।
तपाईँ तनहुँको भएको कारणले त प्रभाव परेको छ नि, उहाँ लमजुङको हुनुहुन्छ होइन?
हजुर हजुर।
कान्छीजी खुसी लाग्यो, तपाईँ गीत गाइराख्नुहुन्छ होला बेला बेलामा हो?
हजुर गाउँघरमा यसो भनौँ न हल्का गुनगुनाउँछु।
राम्रो गाउनु हुँदो रहेछ। पहिलोपटक फोन गर्नुभयो, सम्झिँदै गर्नु है हामीलाई।
एकदम भइहाल्छ नि। हेर्न त प्रायः जसो हजुरको कार्यक्रम म नछुटाइकन हेर्छु, तर फोन चाहिँ धेरै बिजी भएको, लास्ट आज चाहिँ एकदम भाग्य नै भन्नुपर्छ।
लाग्छ लाग्छ, हामी हरेक दिन आइरहेका हुन्छौँ। भोलि पनि म आइहाल्छु।
हजुर।
भोलि पनि म एक्लै आउँछु, भोलि पनि गीत गाउनु होला है।
हस् हस् हजुर।
ल कान्छीजी, राम्रोसँग बस्नुहोला। दीपावलीको यहाँलाई अग्रिम शुभकामना।
हजुर, मेरो तर्फबाट पनि।
हस्, धन्यवाद, नमस्कार।
नमस्ते।
कान्छीजी हुनुहुन्थ्यो, हामीलाई तनहुबाट फोन गर्दै हुनुहुन्थ्यो। 4107006मा हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ। आफूलाई मनपर्ने गीत सुनाउन सक्नुहुनेछ। फोन गर्नुहोला। अझै केही बेर हामी तपाईँकै साथमा रहनेछौँ। आज भने म एक्लै आएकी छु, हिजो अतिथि लिएर आएकी थिएँ। भोलि शुक्रबार, भोलि पनि म एक्लै आउनेछु। शनिबार तपाईँले लाइभ प्रत्यक्ष दोहोरीको घम्साघम्सी हेर्न सक्नुहुनेछ, जुन हामीले छायाङ्कन गरेका थियौँ 22 धारामा। सोही तपाईँले चाहिँ दोहोरी शनिबार हेर्न सक्नुहुनेछ। आइतबार फेरि म अतिथि लिएर आइ नै हाल्नेछु। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
म एलिना दनुवार।
एलिनाजी कहाँबाट?
म सिन्धुपाल्चोकबाट।
सिन्धुपाल्चोकबाट। एलिनाजी पहिलोपटक फोन गर्नुभयो?
हजुर।
के गर्नुहुन्छ सिन्धुपाल्चोकमा?
हजुर?
के गर्नुहुन्छ तपाईँ?
यत्तिकै बसे बसाइ नै हो।
यत्तिकै बसिराख्ने मात्रै हो?
हजुर, यसो खेती सेती गर्छु।
यसो खेती सेती गर्छु?
हजुर।
ठिक छ त, जे गर्नुभए पनि गर्नु हुँदो रहेछ नि त। एलिना भन्नुभयो नि?
हजुर।
एलिजा भन्नुभयो कि ना भन्नुभयो?
एलिना।
ना, एलिना दनुवार भन्नुभयो है। पहिलोचोटि फोन गर्नु भएको छ एलिनाजी, मलाई थाहा छ तपाईँले आज गीत सुनाउनुहुन्छ।
गीत त मलाई अलिअलि गाउन आउँछ, खास गाउन आउँदैन।
अलिअलि नै त हो नि, सुन्ने नै। धेरै त फेरि सबैजनालाई पुऱ्याउनु पर्यो, सबैको फोन लिनु पर्यो नि।
आज नगाऊँ होला।
नगाउँ होला?
हजुर।
हस्, भरे कण्ठ बनाएर भोलि गाउनु ल।
हस् हस्।
ल एलिनाजी, साथीहरूलाई सम्झनुहोस्, हामी म्युजिक भिडियो राख्छौँ।
साथीहरू
लाई पनि नसम्झौँ होला?
सम्झिनी।
सम्झिनुहोस्।
साथीहरू चाहिँ एलिसा, अनिता अनि जनता टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण साथीहरूलाई।
हस् एलिनाजी, हामीलाई सम्झँदै गर्नु होला है। भोलिलाई चाहिँ पक्का एउटा गीत गाउनु होला, सोचेर आउनु होला है। हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
एलिना दनुवार हुनुहुन्थ्यो, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो सिन्धुपाल्चोकबाट। केही छैन, तपाईँलाई फोन गर्न मन लाग्छ, कुराकानी गर्न मन लाग्छ, गीत आउँदैन भने पनि मैले जबरजस्ती गर्दिनँ, केही छैन, तपाईँसँग म रमाइलो कुराकानी गर्नेछु। तर तपाईँ कहाँ कहाँ हुनुहुन्छ, कुराकानी गर्न मन लागेको छ भने हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ 4107006मा। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
नमस्ते दिदी।
हजुर नमस्कार।
म कैलालीबाट हो।
कैलाली टिकापुरबाट हो?
होइन होइन, कैलालीको अत्तरिया भन्ने ठाउँबाट हो।
भनेपछि पहिलोचोटि फोन गर्दै हुनुहुन्छ। यहाँको शुभ नाम?
म चाहिँ छोटकरीमा भन्दैछु, एनएस कोली।
एनएस ओली कि कोली?
KOLI Kohli.
ओली।
हजुर हजुर।
एनएस ओली भनेपछि एनबाट त धेरै नाम पो आउँछ, यस त मै नै हुँ है। के गर्नुहुन्छ नि अत्तरियामा?
अत्तरियाबाट अलि भित्रपट्टि हो, भागेश्वर गाउँ टोल भन्ने ठाउँ बस्ती छ दिदी, सुन्दर बस्ती, त्यो सुन्दर बस्तीबाट हो।
हजुर, तपाईँ दाङको ओली त होइन नि?
होइन होइन, म यतैतिर पश्चिमतिरकै मान्छे हुँ दिदी, हेर्नुहोस्।
हो, सुदूरपश्चिमकै।
हजुर हजुर, सुदूरपश्चिमतिरकै।
हजुर, आज पहिलोचोटि फोन गर्नु भएको छ हामीलाई। टिकापुरबाट त फोन आइरहेको थियो, मैले त्यही सोचेँ नि त कैलाली भन्नुभयो भएर।
हजुर हजुर, एकदमै हजुरको कार्यक्रम हेर्न थालेँ केही दिन यता, पहिले मैले त्यति थाहा थिएन, अहिले हेर्दै गर्दा धेरै राम्रो लाग्यो। यो संस्कृतिको जगेर्ना गर्दै हुनुहुन्छ र स्रष्टाहरूको पनि सम्मान गर्दै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद, कोसिस गरिरहेका छौँ।
यो कोसिसमा हाम्रो पनि समर्थन छ, सहयोग छ, भनौँ न टाढाबाट, धेरै टाढाबाट भए पनि।
हजुर, धेरै धेरै धन्यवाद। यहाँहरूकै साथ र प्रतिक्रियाले नै हामी अगाडि बढ्नेछौँ।
अझै हजुरको यो एउटा कार्यक्रम धेरै अघि बढ्दै जाओस्।
धन्यवाद। अनि गर्मी होला नि?
यतातिर अहिले चाहिँ थोरै थोरै चिसो भइरहेछ दिदी।
हो र? 3-4 दिन अगाडि त अत्तरियाबाटै म क्रस गरिरहेको थिएँ, कति साह्रो गर्मी थियो त अनि।
हो, अब त हजुर चाहिँ अब यसो चिसोमा बस्नु भएको भएर हो, अब त्यसैले गर्मी भयो होला। हामीहरूलाई अब चिसो भइरहेछ।
त्यो पनि हुनसक्छ है।
हो।
अनि सुदूरपश्चिमको एउटा गीत सुनाइदिनुहोस् न त आज।
सुदूरपश्चिमको गीत त म गाउन सक्दिनँ, हेर्नुहोस् अलिअलि चाहिँ अब तपाईँहरूकै यो पश्चिमतिरको भाकाहरू थरथरै गुनगुनाउँछु।
हुन्छ, सुरु गर्नुहोस्।
आज अलिकति सक्छु कि सक्दैन भन्ने हो।
पहिलोचोटि गर्नु भएको छ, गाउँदिनँ भन्नुहुन्छ भने पनि मैले केही भन्दिनँ, तर कोसिस गर्नुहोस् न।
म अलिअलि प्रयास गर्छु यो नारायण रायमाझी दाईको भाका।
हजुर।
रामदी पुल तरनी बित्तिकै बाँचे भेट मरे त यतिकै। रामदी पुल तरनी बित्तिकै बाँचे भेट मरे त यतिकै। हस् त।
कर्णाली पुल तरने बित्तिकै भन्नुभएको भए पनि त भइहाल्थ्यो नि।
होइन,
तपाईँको नजिक त कर्णाली पुल छ नि, होइन?
मैले साह्रै मनपर्ने भाका थियो, आज सकिनँ, अलिक थकानमा छु, त्यो भएर सकिनँ।
हो, ल भोलि चाहिँ एकदम फ्रेस भएर आउनु होला, भोलि फेरि अर्को गीत गाउनु होला है।
अब अलिकति आवाजले साथ दियो भने गाउँछु नि दिदी, अब म सम्झँदै गर्नेछु हजुरलाई।
हुन्छ ल, हरेक दिन हामी आउँछौँ, हामीलाई साथ दिनु होला है।
हुन्छ हुन्छ।
हस्, आफ्नो ख्याल राख्नुहोला। दीपावलीको अग्रिम शुभकामना यहाँलाई।
हजुर हजुर, हजुरलाई पनि सर्वप्रथम।
धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। आजलाई नमस्कार भनौँ।
नमस्ते नमस्ते।
नमस्कार नमस्कार। एनएस ओली हुनुहुन्थ्यो, हामीलाई कैलाली अत्तरियाबाट फोन गर्दै हुनुहुन्थ्यो। अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। आज दुःख नमान्नु होला है फोन लागेन भनेर। भोलि पनि म एक्लै आउँछु, भोलि पनि हामी दिनभरि 1 घन्टा हामी कुराकानी गर्नेछौँ। दिउँसो आउनेछु 1 बजे, हरेक दिन आइरहेकी हुन्छु। भोलि फेरि हामी रमाइलो कुराकानी गरौँला नै। अहिलेलाई तपाईँको लागि रमाइलो म्युजिक भिडियो राख्दै म शोभा त्रिपाठी, हाम्रो यो युनिट आज्ञा चाहन्छ। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।